हाई एभ्रिवान, गुड मर्निङ, नमस्ते। स्वागत छ हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानलमा अनि भिडियोमा। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। आज चाहिँ मैले धेरै दिनपछि भिडियो गर्दैछु। अहिले चाहिँ म यहाँ गोलभेडा सार्न लागेको। मेरो बिउ चाहिँ गोलभेडाको बिउ चाहिँ यता छ अनि यति खनिसक्यो, अब यति बाँकी छ खन्नलाई। अनि म चाहिँ खन्दैछु। साथीहरू, मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। मन परे लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। यो कुखुरा चाहिँ के खान आएको फेरि? यिनीहरूले त दिनभरिमा त सबै उकाउँछ त। आमामा, यहाँ चाहिँ हाम्रो कागतीको रुख छ, यसमा पनि फलेछ। तल कटहरबारी, कटहर पनि फलेछ पो त। यसपालि हाम्रो कटहर चाहिँ कति धेरै फलेको थियो, अझै पनि फल्दैछ। अनि कुनै कुनै त यसरी पाक्दै पनि छ साथीहरू। ठुलो ठुलो चाहिँ छैन, अलि सानो सानो भए पनि पाकिरहेको छ के। ऊ उता पनि छ, यता पनि पाकिरहेको छ, अनि यता झाडीतिर पनि छ। अनि हिजो मैले घाँस काटेको थिएँ यहाँ, हिजो पनि 5-6 वटा टिपेको थिएँ मैले सानो सानो। अनि इष्टमित्रहरूलाई पनि दिनु पर्यो, अनि एउटा एउटा बाँडिदिएँ। सानो सानो भए पनि बाँडिदिएको क्या, ठुलो ठुलो त छैन। खै यो सेप नभएर कि के भएर ठुलो ठुलो त थिएन, ठिक्क ठिक्कको यत्रो यत्रै छ क्या सबै। फल्न चाहिँ बेसरी फल्यो। अनि यहाँ छ हाम्रो बेलौती, एउटा दुईवटा तिनवटा रुखमा कति धेरै फलेको थियो, तर यिनीहरू सबै किरा लागेर झरेको के, कसले खानु। अन्त यहाँ छ हाम्रो खुर्सानी। खुर्सानीहरू पनि खासै राम्रो त भएको थिएन, तर पनि टन्नै टिपेर सुकाइसक्यो हामीले चाहिँ। यहाँ पनि छ डल्लेहरू, अस्ति नैतिर टन्नै टिपेर सुकाइसक्यो क्या। यता छ चिप्ले भिडीहरू यसरी सब्रिया। यहाँ चाहिँ मुला र रायोको साग, यता चाहिँ आलुहरू लगाउने हो, आलु लसुनहरू अहिले अलि लगाउने बेला भएको छैन। यता चाहिँ कोदोबारी, कोदोबारी पनि हरियो भइसक्यो। अब खन्नु पर्यो छिटो छिटो। यसरी खसे बेलौती। हा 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 हा, तैँले त यसरी कोट्यायो भने त एउटा आउँदा त यसरी कोट्याएछ, बगाले आउँदा कस्तो होला। हा हा हा, दिनभरिमा त सबै फाल्छ त। अब म चाहिँ छिटो छिटो खन्छु, फेरि ढिला हुन्छ। फेरि यो ड्याङ बनाएर सार्नुपर्छ क्या, ड्याङ पनि बनाउनु पर्छ। ल गोलभेडा पनि रोपिसक्यो। यसरी ड्याङ बनाएर रोप्यो भने पछि सजिलो हुन्छ क्या गोड्नलाई, पानी हाल्नलाई, जे गर्न पनि। अनि यो सानो सानो झिक्राहरू चाहिँ गोलभेडाको मुन्टो अहिले पछि दिउँसो घाम लाग्यो भने सबै लतारिन्छ क्या भुइँमा। अनि त्यही भएर मैले चाहिँ यसरी सानो सानो झिक्राहरू हालेर अडाइदिएको। अब चाहिँ 11 बज्न लागिसक्यो, मम्मी गोठालो जानुपर्छ, ढिला हुन्छ नि त। अब चाहिँ म घर जान्छु। यति चाहिँ बाँकी भयो है बिउ। अब यो चाहिँ फुपूहरूलाई, तल घरको फुपूहरूलाई, आमाहरूलाई बाँडिदिने हो। अब म चाहिँ घरतिर लागेको। अनि तपाईँहरूले कपासको रुख देख्नु भएको छ? कपासको रुख देख्नु भएको छैन भने कपासको रुख चाहिँ यो हो। मैले पनि पहिलोचोटि देखेको हो, यसैपालि मात्रै देखेको, यसैपालि हाम्रो घरमा उम्रेको पनि। पछि फुल फुलेको पनि देखाउँछु हजुरहरूलाई, मेरो भिडियो हेर्दै गर्नुहोला। कस्तो राम्रो फुल फुलेको हौ। यहाँ पनि, यहाँ पनि सबै गमलामा फुलेछ। यता पनि, यता अर्कोमा पनि फुलेछ। मैले चाहिँ खाना खाइसकेँ, अब भाँडा माझ्छु बाबु सुतेको बेला। पहिला भाँडा माझिहाल्छु, अहिले बाबु उठ्यो भने गर्न पाउँदैन। यहाँ पनि यस्तो राम्रो फुलेछ है। अनि यता पनि, यहाँ पनि यस्तो राम्रो फुलेछ। अब यिनीहरूलाई सबैलाई माटो चाहिएछ, नयाँ माटो।
मखमली फुल पनि फुलिसकेछ। अनि यता पनि फुलेछ कि हाम्रो चाहिँ यता कति राम्रो राम्रो भएको थियो। यो गमलामा कुखुरा र बाख्राले सकाए सबै। अन्त यता चाहिँ यस्तो झाडीले पुरिराखेको, यता पनि छ तर यो झाडीले पुरिराखेको छ पुरा। अब यिनीहरू सबै गोडिदिनु पर्ने छ। यो भित्रभित्र कति राम्रो राम्रो फुलेछ। तिरपाल यहाँ सुकाउनु भएको रहेछ क्या मम्मीले। यो पनि यस्तो राम्रो भएको छ, यो पनि टुप्पा मिलाइदिनु छ। काम पनि के के हो के के हो। यहाँ पनि फुलेछ। यो कटहरहरू चाहिँ यो खाइसकेको कटहर हो। यिनीहरू अस्ति पनि दुई डोको लगेर सारिदियो। अहिले सार्यो भने ठुलो ठुलो त आगोमा फल्छ क्या। अनि यिनीहरू पनि सार्न बाँकी हो। यता भुइँतिर फेरि कागती खसेर हाम्रो यहाँ चाहिँ यस्तो राम्रो मखमली फुल फुलिसकेछ कि यस्तो रमाइलो लाग्छ नि मखमली फुल फुलेको। यस्तो राम्रो मखमली फुल फुलेछ नि, तिहार आएको जस्तो रमाइलो फिल भइरहेछ हौ। अनि यहाँ छ कागतीको रुख। यो कागतीको रुख हावाले लडाएर यस्तो भएको छ, भुइँतिर खसेको रहेछ। उता भुइँतिर खसिरहेछ, त्यसलाई अहिले टिप्नुपर्छ। कत्रो कत्रो पो छ हौ। आमा, आफ्नै घरमा भएको कुरा त खाने याद नै आउँदैन हौ। अरूको घरमा भए भए चाहिँ मागी मागी भए नि खान्थ्यो होला, दिए नि खान्थ्यो भन्दै बस्नु पर्थ्यो होला। आफ्नो घरमा भएर हो कि खै के भएर हो, खानु मन पनि लाग्दैन। आज चाहिँ कुखुरालाई बन्देज, त्यहाँ गोलभेडा कोट्याउन जान्छ क्या यिनीहरूले, त्यही भएर कुखुरा आज चाहिँ बन्देज गरिदिएको। अब भाँडा माझ्नुपर्ने छ, बाबु सुतेको बेला भाँडा माझिहाल्छु पहिला। यदि यहाँ बेलौती यति बिजोग भइरहेछ नि हाम्रो बेलौती, यत्रो ठुलो ठुलो छैन फेरि, कति झरेर कुहिरहेछ क्या, कसले खानु। एउटा दुइटामा त ठुलो ठुलोहरूमा त किरा परेको हुन्छ क्या, यस्तो ठुलो ठुलो छ। अस्ति नै मम्मीले यति धेरै टिप्नु भएको थियो। आफ्नो घरमा भएको कुरा त कहाँ खानु मन लाग्छ र। यस्तो मजाले पाकिरहेछ, यति ठुलो ठुलो छ नि। यस्तो पाकेको भन्दा मलाई चाहिँ यत्तिको मिठो लाग्छ क्या, यत्तिको। बाबु उठ्यो भने फेरि भर्खर खाना खाएको, भर्खर। यस्तो बढी पाकेको त मिठो लाग्दैन क्या मलाई। भाँडा माझ्नु पर्यो। अनि मेरो बाबु फेरि दिउँसो सुत्दै सुत्दैन क्या, एकैछिन सुत्दैन त्यो त। उठेपछि जे काम पनि उयो गर्न हतार हुन्छ, अनि केही गर्नै दिन्न। भाँडा माझ्नु छ, लुगा धुनु छ, अब छिटो छिटो माझिहाल्छु। फेरि मेरो छोरो उठेपछि केही गर्न पाउने होइन, ढाडमा बोक्दा नि मान्दैन, यति झ्याउ गर्छ।
त पानी पो पर्ला जस्तो भएको छ, दिउँसै घाम पनि लागेको छैन। मकै सुकाउनु पर्ने थियो, घामै लागेन। हेत्तेरिका। एउटा बेलौती खायो, खाना खाएपछि पनि। अब म चाहिँ कटहर काट्न लागेको। यो चाहिँ हिजो टिपेर राखिराखेको थियो, हिजो 5-6 वटा टिपेको थियो, कोही बाँड्यो कोही हामीले खायो हिजो काटेर। यो चाहिँ आज काट्न लागेको। चक्कु पनि मजाले लाग्ने भयो भने मजा हुन्छ काट्नलाई। अस्ति अस्तितिर त लाग्थ्यो यो, आजभोलि त भुत्त भयो कोही चक्कु पनि। यहाँ त माटो पो रहेछ। यहाँतिर किराले पुवार पारिसकेछ। मेरो छोरो उठेपछि चाहिँ मैले भिडियो गर्नु पाउँदैन। ऊ आफै हाई गर्छ अगाडि, अनि के गर्नु, कसले सिकायो हाई गर्नु फेरि? चुप्प पनि गर्दैछ। अब यसलाई चाहिँ यसको रस निकालेर दिनुपर्ने हुन्छ, यत्तिकै दियो भने खान्न। अनि म चाहिँ रस निकालिदिन्छु। अनि यो फ्रुटीको यो थियो क्या अस्ति राखिराखेको थिएँ, अनि अहिले कटहरको झोल खानलाई ठिक्क भएको छ बाबुलाई। अब यो अगाडि गयो, मैले गर्नु पाउँदैन। पोखिन्छ हौ, यता यसरी खाऊ न। ल ल ल, अठौ, आफै अठौ, पोखिन्छ फेरि। यसरी झोल बनाइदियो भने चाहिँ खान्छ कि यसले, नभए खाँदैन के यत्तिकै दियो भने। आएन। कसरी खान्छ झोल बनाइदियो भने चाहिँ, त्यो फ्रुटीहरू जस्तो लागेर होला नि। खाऊ खाऊ, सक्यो। ल अहिले पछि दिन्छु मम्मीले। ल राख, पोखिन्छ फेरि, राख। अठाउ न यहाँ, अठाउ, यहाँ बनाउँदैछु क्या। भ्यायो? बिस्तारै खाऊ, बिस्तारै। किन हतार भएर खाएको हो र? जहिले खायो नि बाबुकै त हो।
अब अगाडि गएर देखाएर खानु पर्यो।
म चाहिँ अब मिलतिर हिँडेको, मम्मी गोठालोबाट आउनुभयो अनि चिया खाएर मिलतिर हिँडेको। हिजो पनि गएको थिएँ कि म मिलमा बेलुका, अनि लाइनै आएन क्या। हिजो चाहिँ मकै लगेको, आज चाहिँ धान हो। हिजो लाइनै आएन, त्यही भएर छोडिराखेको छ। आज चाहिँ खेप लाउनुपर्छ कि, त्यही भएर अलिक चाँडै गएको। अहिले चाहिँ 3:30 भयो। फेरि मिल टाढा छ क्या, अनि ब्याङ्कमा जाने काम पनि छ, त्यही भएर अलिक छिटो छिटो हिँडेको। यस्तो बाटो छ लेउ लागेर, आयामा उकालो छ क्या अलिकति माथि रोड नपुग्न्जेलसम्म जस्तै सास लाग्यो। म चाहिँ रोडबाट आइपुगेँ, म चाहिँ रोडमा हिँड्दैछु। उफ, कस्तो चर्को घाम लाग्यो क्या। चिया खान बित्तिकै हिँडेको, फेरि गर्मीले मर्न आँट्यो। त्यही माथि चोलो लगाएको, घामले पोल्छ नि त। टी सर्ट छोटो बाउला भएर चोलो लगाएर आएको, गर्मीले मर्न आँट्यो। यस्तो घाम टल्क्यो। अब यहाँ रोड निस्केपछि चाहिँ तेर्सै बाटो छ कि, उकालो ओह्रालो हिँड्नु पर्दैन। त्यही अलिक रोडभन्दा उता मात्रै उकालो। उफ, भर्खर चापे लगाएर मिल आइपुग्यो। मेरो मकै चाहिँ यो हो, पिनिराखिरहेछ। आमा, कस्तो गर्मी भयो। यो चाहिँ मकै हिजो ल्याइराखेको, यो चाहिँ धान। उफ, गर्मी। यहाँ त कसो भयो भरिराखेको रहेछ। अब यसको पालोपछि मात्र मेरो आउँछ। पहिला यो मकै पुर्याइराख्छु आधा बाटोसम्म, अनि बल्ल यो धान लिन आउनुपर्छ। एकछिन बस्नु पर्यो। टन्नै रहेछ धानहरू त। यतातिर पनि पोका पुन्द्रा के के हो के के हो। हिजो पनि आएको थिएँ म, छिट्टै आएको थियो क्या। अनि त्यो मिल चलाउने मान्छे क्यारम बोर्ड खेल्दै रहेछ, अनि गेम सकाएर आउँछु भन्दा भन्दै लाइन गयो। अनि लाइन गएपछि सक्यो। अनि बेलुका 6 बजीसम्म कुर्यो, 6 बजीसम्म लाइन आएन। अनि म यहीँ छोडेर गएको क्या, नभए हिजो लान्थेँ नि त, आज दोहोरो पर्थेन। आज चाहिँ म अहिले बोलाइहाल्छु, बोलाउनु जानु पर्यो। फेरि बैङ्कतिर पनि जानु छ, बैङ्कमा पनि। आज फेरि धान लिएर आएको। ल पिनिहाल्नु पर्यो फेरि, हिजो चाहिँ हुन्छ। धानको
बिहान नि हाफ लाइन दिएर चलेकै थिएन, हिजो बेलुकै कुट्दिएको मकै त।
ए लु लु
एकचोटि गर्नु भयो भने भयो।
म त साइडमा आएछु।
यहाँ धानहरू बाल्टिनमा हालिसकेँ। यो दुई बाल्टिन चाहिँ 5-5 पाथीको हो, 5-5 पाथी भन्छ के अरे। अनि एक बाल्टिन जति छ होला त्यहाँ, 15 पाथी हुन्छ। हिजो धान पनि ठ्याक्कै नापेरै ल्याएको जस्तै क्या, दुई बाल्टिन भएको थियो 10 पाथी, आज 15 पाथी धान चाहिँ। मकै त त्यति बोक्न सक्दैन नि त, मकै त नजिकमा त सक्थ्यो, टाढा छ। अनि फेरि हिजो अरू अरू सामानहरू पनि लानु थियो कि, आलुहरू अन्डाहरू लानु थियो, त्यही भएर मैले अलि थोरै ल्याएको थियो। ठ्याक्क 10 पाथी भएछ, आज चाहिँ 15 पाथी भएछ। आज त खेप लाउने मात्र हो, अरू सामानहरू छैन, सबै हिजै लगिसकेँ मैले। अब म चाहिँ छिटो छिटो कुटिदिनु भनेको मान्छे आउँदैन क्या, यस्तै गर्छ जहिले। अनि त्यही भएर अनि फेरि लाइन गएपछि अनि सकियो। क्यारम बोर्ड खेल्छ अनि गेम सकेपछि मात्र आउँछ हुन्छ, अनि यस्तो टाउको दुखाउँछ। लाइनले पनि गर्नु गर्छ हौ, छ्या दिगदारै लाग्ने। यो पारी गाउँहरू यस्तो राम्रो देख्छ कि यहाँबाट। यस्तो राम्रो देखेछ नि। ऊ त्यो पारीको गाउँहरू चाहिँ कुन गाउँ होला क्या, यस्तो रमाइलो छ। यस्तो राम्रो छ यो गाउँहरू। यतातिर चाहिँ कुरो लागेछ। बैंक चाहिँ यता छ। दाइ, मेरो काम भयो। म चाहिँ मिलबाट आएर खाना पनि बसालिसकेँ, खाना पाकिसक्यो। अब थुनथान गर्छु, कुँडो पानी गर्छु, अनि त्यसपछि बल्ल तरकारी पकाउँछु। खर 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 खर। ल अब खोरभित्र हिँड, अँध्यारो भइसक्यो। मलाई फेरि यहाँ एउटा राजा साहबले बाटो दिएछैन है, मच्छरले टोक्छ। भित्र बाहिर खेल्न त भन्दा नि मान्दैन। के गर्नु र, के गर्नु र? पानी खेलेर खुट्टामा चिलायो हो, त्यही भएर धेरै पानी खेल्नुहुन्न के, बुझ्यौ नि? आलु काट्नु पर्यो अब। धेरै पानी खेल्नु हुन्न बाबु, हुन्न भनेन, जतिखेर नि पानी खेलेको छ, लुगा फोहोर गरेको छ, भिजेको छ, हाँडीमा पसेको मुसा झैँ। अनि यस्तोको खुट्टा नचिलाएर कस्तोको खुट्टा चिलाउँछ हौ?